Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख कृष्णबहादुर महरालाई बलात्कारको आरोप लगाएकी महिलाले जिन्दगीकै कठिन परिस्थितिबाट गुज्रँदा परिवार, समाज र राज्य कसैको पनि आड भरोसा पाइनन्। राजनैतिक रूपले शक्तिशाली व्यक्तिबाट बलात्कृत भएँ भनेर गुहार मागेपछिका 2 दिनसम्म न उनको साथमा परिवारका कोही सदस्य थियो, न उनले राज्यबाट सुरक्षा नै पाइन्। यस्तो संवेदनशील अवस्थाबाट गुर्जेको महिलालाई राज्यले त्यसरी एक्लै छाड्न नहुने अधिवक्ता इन्दु तुलाधरको भनाइ छ। बलात्कारका घटनामा जहिले पनि समाजदेखि परिवारले महिलालाई दोषी देखाउने आम प्रवृत्ति छ। त्यो प्रवृत्ति विरुद्ध एउटा नागरिकलाई सुरक्षा दिनु राज्यको काम हो, उनले भनिन्। पीडितले जाहेरी दिएको छैन भन्ने आधारमा राज्य चुप लागेर बस्न मिल्दैन। पीडितको सुरक्षित रहन पाउने अधिकार अपराध पीडित संरक्षण ऐन 2075 ले पनि दिएको छ। उक्त ऐनको दफा 10 ले भनेको छ, पीडितलाई अभियुक्त कसुरदारबाट पीडित र पीडितमा आश्रित व्यक्ति विरुद्ध हुन सक्ने आक्रमण, क्षति, डर, त्रास, धम्कीबाट सुरक्षित हुन पाउने अधिकार हुनेछ। यति मात्र होइन, कानुनले पीडितलाई फौजदारी न्यायिक प्रक्रियामा शिष्ट, मर्यादित, स्वच्छ र सम्मानजनक व्यवहार पाउने अधिकार पनि सुनिश्चित गरेको छ। कुनै महिलाले आफू बलात्कृत भए भनेर प्रहरीलाई घटनास्थलमै डाकिसकेपछि तत्काल सबुत प्रमाण समेट्ने र सुरक्षित गर्नुपर्नेमा प्रहरीले पीडितको जाहेरी कुरेर बस्नु अनौठो भएको तुलाधरले बताइन्। पीडितले मलाई यस्तो भयो भयो भनेर तत्कालै फोन गरिसकेपछि प्रहरी घटनास्थल पुगेको छ, त्यहाँ के भएको थियो भन्ने बुझेर सबुत प्रमाण जम्मा गर्ने र त्यसै आधारमा प्रतिवेदन तयार पार्ने प्रहरीको पहिलो ड्युटी हो, उनले भने। उनका अनुसार यस्तो घटनामा पीडित महिला नै चौकीमा आएर जाहेरी लेख्नुपर्छ भन्ने छैन। घटना भइरहेको थाहा पाउने जोसुकैले उजुरी दिन सक्ने कानुन छ। एकपटक प्रहरीको नोटिसमा आइसकेपछि पीडितले कुनै करकापमा परेर आफ्नो बयान बदले पनि उनको प्रारम्भिक बयान र घटनास्थलबाट प्राप्त सबुत प्रमाणका आधारमा मुद्दा अघि बढाउन सकिन्छ। महरा प्रकरणमा पीडित महिलाले 24 घण्टा नबित्दै आफ्नो बोली फेरेकी छन्। उनले मंगलबार बेलुकी एक अनलाइनसँगको कुराकानीमा महराले आफूलाई केही नगरेको बताउँदै गर्दा उनको गालामा निलडाम बाँकी नै थियो। यसअघि उनले त्यही निलडाम महराले गालामा मुक्का हान्दा बसेको भनेकी थिइन्। हाम्रा कुरा .com सँगको कुराकानीमा उनले महरा कोठाबाट निस्केपछि उनका छोरालाई पठाएको म्यासेज देखाएकी छन्। त्यो म्यासेजमा उनले भनेकी छिन्, तिम्रो बुबाले मलाई रेप गर्नुभयो, घरबेटीले थाहा पाएर पुलिस बोलाएछन्, पुलिसले मेरो बयान लिएर गएको छ, मलाई धेरै कुटपिट पनि गर्नुभयो। भोलिपल्ट जब महराले उनलाई हिजोको कुरा बिर्सनु भन्दै सन्देश पठाए, उनले जवाफमा भनेकी छिन्, तेरो सकिने दिन आयो, तैँले उपसभामुखलाई सबै कुरा मैले उपसभामुखलाई सबै कुरा भने, प्रहरीलाई पनि के के भयो भनेर बयान दिएँ। तैँले पिटेका ठाउँ ठाउँका निलडाम औँला भाँचिने गरी बटारिँदा सुन्निएको सबै मोबाइलमा खिचेर लगेको छ। उनले पम्फा भुसाल लगायतलाई पनि यो कुरा भनिसके भन्दै म्यासेज पठाएकी छन्। आइतबारको घटना लगत्तै प्रहरीलाई बोलाएर प्रारम्भिक बयान दिएकी छन्। आइतबार साँझ उनले आफ्ना पतिलाई खबर गरेको महराका छोरालाई पठाएको म्यासेजमा उल्लेख छ। यो घटना 24 घण्टा पछि मात्र सार्वजनिक भयो। महराले त्यसको खण्डन गरे। मंगलबार बिहान नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकले उनलाई सांसद र सभामुख दुवै पदबाट राजीनामा दिन भन्यो। उनले सभामुख पदबाट लटरपटर राजीनामा दिए, सांसदबाट दिएका छैनन्। यति भइसक्दा पनि काम विशेषले तनहुँ गएका उनका पति फर्किएका थिएनन्। उनी मंगलबार साँझ मात्र फर्किए। उनका दुवै छोराछोरी पढ्न विदेश गएका छन्। पति पनि नआएपछि दुवै रात 2 दिनसम्म उनी आफ्नो कोठामा एक्लै परिन्। आफू डिप्रेसनको बिरामी भएको उनले पछिल्लो भिडियोमा बताएकी छन्। एक वर्ष अघि पनि महरासँगको सम्बन्धकै कारण पतिसँग झगडा परेपछि उनले आत्महत्याको कोसिस गरेकी थिइन्। जब पति काठमाडौँ फर्के उनको बयान पनि फेरियो। उनका पति चित्रसाईले फर्कँदै गर्दा मिडियाहरूसँग बोल्दै महरा सरले त्यस्तो गर्नै नसक्ने बताए। कुराकानीमा उनले महरा सरकै विश्वास लाग्ने बताएका थिए। अधिवक्ता तुलाधरका अनुसार महिलाहरू पीडित भएपछिको सबैभन्दा ठूलो चुनौती भनेकै परिवारले सपोर्ट नगर्ने, समाजले खिसीटिउरी गर्ने र उसको चरित्रमाथि आक्रमण गर्ने हो। राज्यले यही कुरा मनन गरेर कानुन बनाएको उनको भनाइ छ। पीडितलाई विशेष संरक्षणको आवश्यकता छ भन्ने कुरा राज्यको कानुनले आत्मसात गरेको छ। अब यहाँ कार्यान्वयनको कुरा आयो, उनले भनिन्। राज्यको एउटा शक्तिशाली अङ्गको पदाधिकारी भएको व्यक्तिले अपराध गर्दा पीडितलाई संरक्षण दिनु पर्दैन भन्ने त होइन होला।
पीडितलाई प्रमाण मेट्न, बयान फेर्न बाध्य नपारोस् भनेर झन बढी संरक्षण गर्नुपर्ने हुन्छ। यस्तो बेला नैतिक सहयोग जरुरी हुनाले पीडितलाई भौतिक र मानसिक सुरक्षा राज्यले नै दिनुपर्ने उनले बताइन्। यो घटनामा सरकारले पीडितलाई त्यस्तो कुनै संरक्षण गरेको देखिएन उनले भनिन्। वरिष्ठ अधिवक्ता मीरा ढुङ्गाना पनि पीडित महिलालाई राज्यले नै सहयोग गर्नुपर्ने बताउँछिन्। उनलाई धेरै गाह्रो देखिन्छ, उनको मानसिक अवस्था ठिक छैन, म आएर सम्झाउँछु भनेका थिए लोग्नेले, अहिले त कुरा नै फेरिएर आइसक्यो उनले भनिन्। त्यसैले राज्यले नै संरक्षण दिनुपर्छ भनिएको हो। सरकारले नगरे पनि यस्ता घटनामा महिला आयोगले सक्रिय भएर पीडितको संरक्षण गर्नुपर्ने उनको भनाइ छ। महिला आयोग संवैधानिक हुनुपर्छ भनेर हामीले किन कराइरहेको त? यस्तै अवस्थाका महिलालाई सुरक्षाको हात दिन होइन उनले भनिन्। त्यहाँ मनोविश्लेषक परामर्शदाताहरू हुनुहुन्छ। पीडितहरूलाई भेटेर सुरक्षित सेल्टर दिलाउने, काउन्सिलिङ दिने गर्नुपर्दथ्यो। सरकारले पनि सुरक्षा छ है तिमीलाई भन्ने महसुस गराउनु पर्दथ्यो। तब पो उनीहरू निर्धक्क अपराध विरुद्ध बोल्न सक्छन्। यसैबीच कृष्णबहादुर महरालाई बलात्कारको आरोप लगाउने संसद सचिवालयकी कर्मचारी रोशनी शाहीलाई प्रहरीले सुरक्षा दिएको छ। शाहीलाई सुरक्षा दिन प्रहरीले एकजना असै र एकजना महिला प्रहरी खटाएको प्रहरी स्रोतले जनाएको छ। उनीमाथि निगरानी राख्न र भवितव्य केही पनि नहोस् भनेर सुरक्षा दिन परेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार ती महिलाले एक वर्षअघि विष सेवन गरेकी थिइन्। 7 दिनसम्म आइसियुमा बसेर निको भएपछि उनी घर फर्किएको प्रहरीले जनाएको छ। रोशनी शाहीले पनि बिहान 7 बजेबाट प्रहरी आएर आफ्नो निगरानी गरेको फेसबुक स्ट्याटस लेखेर जानकारी दिएकी छिन्। उच्च प्रहरी स्रोतका अनुसार प्रहरीको एक टोली आज बिहान शाहीको कोठामा पुगेर थप अनुसन्धान गरेको थियो। हामी डे वानदेखि नै अनुसन्धानमा छौँ, एक प्रहरी अधिकारीले भने। अनुसन्धानलाई मजबुत बनाउन हामीले पनि उनको कोठामा प्रहरी पठाएका हौँ। मङ्गलबार अपराह्न पनि पीडित महिलाको कोठामा गएर रक्सीको बोतल, गिलास तथा महराको भाँचिएको चस्मा ल्याएको थियो। प्रहरी स्रोतका अनुसार संसद सचिवालयमा कार्यरत ती महिलाको पेरिस डाँडा नजिक कोठामा गई घटनास्थलमा भेटिएका वस्तुहरू नियन्त्रणमा लिएको छ। कोठाको मुचुल्का उठाउन महानगरीय प्रहरी वृत्त बानेश्वर, महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाका अनुसन्धान अधिकृत गएका थिए। महिलाको कोठाबाट बरामद भएका ती वस्तुको फिङ्गर टेस्टका लागि फरेन्सिक ल्याब पठाउने प्रहरीको योजना रहेको स्रोतले बतायो। पछिल्लो समय ती महिलाले भने बयान फेरेकी छन्। उनले महराले आफूलाई बलात्कार गरेको नभई दुर्व्यवहार गरेको बताएकी छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व एमालेबाट सुवास नेवाङ र शिवमाया तुम्बाहाम्फे तथा पूर्व माओवादीबाट उन्सरी घरती, अग्नि सापकोटा, पम्फा भूषाल र देव गुरुङ चर्चामा निवर्तमान सभामुख कृष्णबहादुर महराले मंगलबारको राजीनामा उल्लेखित शर्त सहितको भाषा सच्याएर बुधबार अर्को राजीनामा पत्र पठाएका छन्। उनले स्वकीय सचिव सागर केसी मार्फत बुधबार पुनः राजीनामा पठाएका हुन्। स्रोतका अनुसार बुधबार बिहान उनले उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई पठाएको राजीनामा पत्रमा हिजोदेखि विभिन्न सञ्चार माध्यममा मेरो चरित्रमा गम्भीर प्रश्न उठाई लगाइएको आरोपबारे सत्य तथ्य निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताका आधारमा आजैको मितिदेखि राजीनामा दिएको छु भन्ने बेहोरा उल्लेख छ। मंगलबार उनले छानबिन नसकिँदासम्मका लागि राजीनामा दिने बेहोराको पत्र पठाएका थिए। राजीनामा लगत्तै उनको पत्रको भाषाबारे प्रश्न उठेपछि उपसभामुखले मंगलबार राजीनामा स्वीकार नगरेको स्रोतको भनाइ छ। तुम्बाहाम्फेले भने सचिवालयका महासचिव मनोहर भट्टराई कार्यालयमा नभएका कारण सूचना जारी गर्न ढिला गरेको उनका निकटहरूको भनाइ छ। तर 4 दिनदेखि भारत गएका महासचिव भट्टराई नेपाल फर्किनुभन्दा 5 घण्टा अघि नै महराको राजीनामा स्वीकृत गरेको सूचना संसद सचिवालयले टाँसेको थियो। उक्त सूचनामा सचिव भरतराज गौतमको हस्ताक्षर थियो। महराको राजीनामा स्वीकृत भए लगत्तै संसद सचिवालयले आफ्नो वेबसाइटबाट सभामुख महराको नाम हटाएको छ। सभामुख पद रिक्त भएपछि भावी सभामुखको खोजी र यसको प्रक्रियाका विषयमा राजनीतिक दलहरूबीच अनौपचारिक छलफल सुरु भएको छ। संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने भएकोले सभामुख पद लिन कस्तो विकल्पमा जाने भनेर सत्तारूढ नेकपाभित्र आन्तरिक छलफल हुन थालेको स्रोतले बताएको छ। उपसभामुखमा नेकपाकै शिवमाया तुम्बाहाम्फे रहेकाले सभामुखको पदमा अर्को दलले सिफारिस गरेको व्यक्ति हुनुपर्छ, तर सत्तारूढ दलले सभामुख पद अर्को दललाई दिन चाहेको छैन। स्रोतका अनुसार सभामुखका लागि कतिपय नेताले लबिङ थालिसकेका छन्। राष्ट्रपतिले संसद अधिवेशन आह्वान गरिसकेपछि संसद सञ्चालनका लागि दुईवटा विकल्प छन्। पहिलो, उपसभामुखले पनि पदबाट राजीनामा दिने र सदनका ज्येष्ठ सदस्यले संसद बैठक चलाउने र सभामुख उपसभामुख दुवै पदका लागि चुनावी प्रक्रियामा जाने। अर्को विकल्प, उपसभामुखले कार्यवाहक सभामुखका हैसियतमा सदन सञ्चालन गर्ने, तर यो विकल्प निश्चित अवधिका लागि मात्र हो। पहिलो विकल्पका लागि नेकपाले उपसभामुख तुम्बा हाम्फेको विश्वास जित्न सक्नुपर्छ, किनभने तुम्बा हाम्फे स्वयंले आफूलाई सभामुखका लागि स्वाभाविक रूपमा दावेदार मानेकी छन्। स्रोतका अनुसार पार्टीले सभामुख बनाउने विश्वास दिलाए मात्रै उपसभामुखबाट राजीनामा दिने उनको पहिलो शर्त हुनेछ। उनले उपसभामुख पद छाडिन् भने प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली अनुसार नेकपाले सभामुख पद अर्को दलका लागि छोडिदिनुपर्छ। यस्तो अवस्थामा स्वाभाविक रूपमा सत्ता साझेदार समाजवादी पार्टीलाई सभामुख पद छोड्नुपर्छ, तर नेकपाले त्यसो गर्न चाहेको छैन। सभामुख नेकपासँगै रहने अवस्थामा केही नयाँ र पुराना नाम चर्चामा आइरहेका छन्। पूर्व एमालेबाट संविधान सभा सदस्य सुभाष नेवाङ र उपसभामुख तुम्बा हाम्फे सम्भावित सभामुखका रूपमा चर्चामा छन्। पूर्व माओवादीबाट भने पूर्व सभामुख उन्सरी घरती, अग्नि सापकोटा, पम्फा भूषाल र देव गुरुङको चर्चा छ। तर यहाँभित्र पनि राजनीतिक हिसाब किताब हेरिन्छ। नेकपाका अध्यक्ष प्रचण्ड, भूषाल र गुरुङलाई अहिले पनि पार्टीभित्र रामबहादुर थापा कित्ताकै ठान्छन्। थापा समूह दाहालसँग असन्तुष्ट हुँदै मोहन वैद्यसँग पार्टीबाट अलगिएका थिए। पछि एकीकरण गरेर थापा फर्किए। सापकोटाको दाहालका विश्वासपात्र हुन्, तर उनी संक्रमणकालीन न्याय सम्बन्धी थुप्रै मुद्दामा जोडिएका छन्। महरा पूर्व माओवादीकै भएकाले तीन मध्येका नेतालाई सभामुख बनाउने सम्भावना धेरै छ। यस्तोमा घरतीको दाबी आउन सक्छ। यसको पछाडि अर्को पनि कारण छ, स्रोतले भन्यो। प्रधानमन्त्रीले मन्त्रीहरू हेरफेर गर्दा ऊर्जा मन्त्री वर्तमान पुन ब्याक हुनु पर्यो भने उनले सभामुखका रूपमा आफ्नी श्रीमती घरतीलाई अघि सार्न सक्छन्। सभामुखबाट आकस्मिक रूपमा हट्नु परेपछि महराका लागि डेरा खोज्न थालिएको छ। पदाधिकारीहरूले पदबाट हटेको 15 दिनभित्रमा सरकारी निवास छाड्न पर्ने कानुनी व्यवस्था छ। उहाँको काठमाडौँमा घर छैन, उपयुक्त ठाउँमा डेरा खोज्दैछौँ, उनका प्रेस संयोजक दिल्ली मल्लले भने। महरा निकट स्रोतका अनुसार उनी पदमा हुँदा भिडभाड रहने उनको निवास मंगलबार बिहानैदेखि सुनसान भएको छ। उनलाई भेट्न जिल्ला स्तरका नेताहरू मात्रै फाटफुट रूपमा जाने गरेका छन्। दुर्व्यवहारको घटना सार्वजनिक भएपछि महरा बालुवाटार निवास छाडेर बाहिर निस्किएका छैनन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसद सचिवालयकी कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोपमा सभामुखबाट कृष्णबहादुर महराले राजीनामा दिएपछि उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेको पनि पद धरापमा परेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपसभामुखले पनि राजीनामा दिएर नयाँ प्रक्रिया सुरु गर्न सहज हुने निष्कर्ष निकाल्दै यस विषयमा छलफल सुरु गरेको छ। संविधानमा पनि सभामुख र उपसभामुख एउटै पार्टीको हुन नपाउने व्यवस्था भएका कारण उपसभामुखको राजीनामा आए प्रक्रिया सहज हुने निष्कर्षमा नेकपा पुगेको हो। नेकपा संसदीय दलका उपनेता एवं पूर्व सभामुख सुभाष चन्द्र नेवाङले कानुनमा सभामुखसँगै उपसभामुखले पनि राजीनामा दिने व्यवस्था भएको बताएका छन्। महराले उपसभामुखलाई सम्बोधन गर्दै मंगलबार राजीनामा दिएका थिए। राजीनामामा प्रयोग गरेको शब्दलाई लिएर विवाद भएपछि महराले बुधबार दिउँसो दोस्रो राजीनामा पत्र बुझाएका छन्। दोस्रो राजीनामा पत्रमा पनि महराले उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेलाई नै सम्बोधन गरेका छन्। सभामुखले जुन ठाउँमा उपसभामुखलाई सम्बोधन गर्दै राजीनामा दिनुभयो त्यही ठाउँमा उपसभामुखले सभामुखलाई सम्बोधन गर्दै राजीनामा दिने कानुनी व्यवस्था छ। उपनेता नेवाङले कुरा गर्दै भने, यदि उपसभामुखले चाहनुभयो भने राजीनामा दिनलाई समस्या छैन। नेता नेवाङले उपसभामुखले राजीनामा दिने व्यवस्था मात्रै सुझाएनन्, त्यसपछिको प्रक्रियाबारे पनि खुलस्त पारे। उनले उपसभामुखले दिएको राजीनामा संसद सचिवालयमा दर्ता गर्ने र संसद चलेका बेला संसदमा रहेका ज्येष्ठ सदस्यले उक्त राजीनामा पढेर सुनाउने व्यवस्था रहेको स्मरण गराए। उपनेता नेवाङको यो भनाइले सत्तारूढ दल नेकपा उपसभामुखको राजीनामा चाहन्छ भन्ने देखिन्छ। यता उपसभामुखको सचिवालयले भने उपसभामुखले तत्काल राजीनामा दिनेबारे नसोचेको बताएको छ। सांसदहरूलाई विदेश भ्रमणदेखि अन्य नियमित खालका काम गर्नका लागि पनि उपसभामुखको भूमिका रहने भएकाले तत्काल राजीनामा सम्भव नभएको बताएको छ। संविधानको धारा र नियमावलीमा कुरा मिल्दैन, सचिवालयका एक सदस्यले कुरा गर्दै भने। सभामुखले राजीनामा कसलाई बुझाउने भन्ने कुरा कानुनमा स्पष्ट छैन, त्यसैले राजीनामाबारे सोचिएको छैन, उनले भने।